नमस्ते, अनि हौवा सेवा स्यामैने। अनि के छ, कस्तो छ मेरा सम्पूर्ण भ्युवरहरू? अवश्य पनि सन्चै हुनुहुन्छ होला। अनि के छ, केमा व्यस्त हुनुहुन्छ? अब म चाहिँ सन्चै छु, होइन। आजको दिन चाहिँ कस्तो भन्दाखेरि बिहानदेखि अहिलेसम्म एकदम रमाइलो पनि भयो, बिरमाइलो पनि भयो, होइन। विभिन्न कुराहरू भइरहेको छ। मान्छेको जीवनमा हरेक घटनाहरू चाहिँ घटिरहँदो रहेछ। पृथ्वी गोलो छ, एक दिन घुमेर आउँछ भन्थ्यो, वास्तवमा आज त्यो कुरामा हामीले देख्न सफल भएका छौँ, होइन। अनि यस्तै छ। अनि के छ, केमा व्यस्त हुनुहुन्छ? मेलापात, होइन? तपाईँहरू चाहिँ अवश्य मेलापाततिर तपाईँहरू अवश्य व्यस्त हुनुहुन्छ होला, काम गरिराख्नु भएको होला।
Yograi 9 Vlog.
कोही चाहिँ धान गोड्ने, कोही कोदो गोड्ने, होइन र? सायद अब धान त गोडिसक्नुभयो होला, कतिपय कोदो गोड्ने काममा चाहिँ एकदम व्यस्त हुनुहुन्छ होला, होइन? त्यस्तै गरेर विभिन्न भटमासहरू गोड्ने काम, सम्पूर्ण कामहरू चलिरहेको होला। तपाईँ त्यो कामहरू गरिराख्नु भएको होला, आशा छ। म चाहिँ अहिलेसम्म सन्चै छु। अब त्यस्तै हो, होइन। अब के भन्नु छ र? अनि आज चाहिँ विशेष गरेर तपाईँहरूलाई सधैँ मैले चाहिँ भ्लग लिएर आउँथेँ, भ्लगको भिडियो लिएर आउँथेँ, तर त्योभन्दा आज विशेष फरक किसिमको भिडियो लिएर आउँदैछु। र तपाईँ हामीलाई थाहा नै छ, हिजोबाट भनेको 2082 साल भदौ महिनाको 23 गते सोमबारबाट एकदम नेपालमा अथवा हाम्रो देशमा चाहिँ एकदम विकराल रूप आइरहेको थियो। जुन जेनजी पुस्ताले चाहिँ आन्दोलन गरिरहेको थियो, त्यो जेनजी पुस्ताले आज चाहिँ सफलता हात पार्न सफल भएको छ। तर दुःखको कुरा, यसमा हिजो मात्रै लगभग 19 जना, लगभग होइन, हिजो 19 जनाको चाहिँ डाटा नै आएको थियो। मलाई लाग्छ, सायद 22-23 जनाको हिजो नै मृत्यु भइसकेको थियो। र ठेट डाटा चाहिँ 19 जना मात्रै हो भन्ने कुरा चाहिँ सरकारले चाहिँ गरिरहेको थियो। र अब त्यसमा के कति मृत्यु भएको थियो भन्ने कुरा त तपाईँ हामीलाई ठ्याक्कै थाहा नहुन सक्छ, होइन। मेरो विचारमा चाहिँ लगभग लगभग 19 भनेपछि 22-23 जनाको मृत्यु भइसकेको थियो। किनभने हिजै विभिन्न युट्युब च्यानलहरूले अथवा विभिन्न समाचारका ती मिडियाहरूले, समाचारहरूले चाहिँ के भनेको थियो भन्दाखेरि लगभग 22-23 जनाको मृत्यु भयो भनेर चाहिँ भनिसकेको थियो। र विशेष सरकारी डाटामा चाहिँ 19 जना मात्रै मरेको, मृत्यु भएको भन्ने कुरा चलिरहेको थियो। र यो निरङ्कुश जुन शासन थियो, त्यो निरङ्कुश शासनले उसले गोली हानेर ती एकदम वीर शहीदहरू भनौँ न, होइन, ती नाबालक जुन जेनजी पुस्ताहरू थिए, ती जेनजी पुस्ताहरूलाई चाहिँ गोली हान्न लगाएर, होइन, गोली हानेर उनीहरूको चाहिँ हत्या गरेको थियो। जुन मृतकहरूप्रति हामी अहिले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र जुन मृतकहरूको आफन्तमा चाहिँ धैर्य धारण गर्न सक्ने प्रदान गरून् भन्ने हामी चाहिँ प्रार्थना गर्न चाहन्छौँ साथीहरू। र वास्तवमा अब हिजो, होइन, 2082 साल
Yograi 9 Vlog.
सरी, भदौ 23 गते सोमबारका दिन सायद 11 बजेबाट आन्दोलन सुरु भएको थियो। जेनजी, जेनजी, जेनजी भन्दै थियो। के जेनजी भनेको मलाई त्यति थाहा पनि थिएन। यो चाहिँ के रहेछ भन्दाखेरि सन् 1997देखिको सन् 1900 लगभग 15सम्म जन्मिएका सम्पूर्ण युवा पुस्ताले नै जेनजी पुस्ता भन्दो रहेछ, होइन। जेनजी, जेनेरेसन जेड भनेर चाहिँ भन्दो रहेछ। अनि ती युवाहरूले चाहिँ विशेष गरेर चाहिँ यो असह्य भएर के, सहन नसकेर क्या, हामीले पनि त्यस्तै भएको थियो, सहन नसकेर हामीले चाहिँ प्रत्येक ठाउँमा कर तिर्ने, अनि त्यो कर तिरेको जुन पसिना हुन्छ नि, पसिनाको त्यो कर तिरेको चाहिँ उनीहरू त्यसमा चाहिँ मोज गर्ने भनेर चाहिँ कतिपयलाई चाहिँ एकदम खुन तातिरहेको थियो। त्यस कारणले गर्दाखेरि त्यसमा थप अर्को पोइन्ट, जुन सामाजिक सञ्जाल सरकारले चाहिँ, नेपाल सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गर्थ्यो, त्यसमा चाहिँ के भन्छ नि, होइन, बलिरहेको आगोमा चाहिँ घिउ थप्ने काम गर्यो सरकारले। त्यस कारणले त्यसको विरोधमा सम्पूर्ण युवाहरू लागेर आन्दोलन सुरु गरेको थियो। र खास सामाजिक सञ्जाल भन्दा पनि यो चाहिँ के हो मेरो बुझाइमा चाहिँ भन्दाखेरि जुन भ्रष्टाचार भइरहेको त्यसलाई चाहिँ कसरी निर्मूल गर्ने भन्ने कुरामा लागिरहेको थियो। त्यसमा त्यो निर्मूल गर्नका लागि त्यसका साथसाथै एकदम युवाहरूले चाहिँ गुम्स्याएर राखेको थिए, यति पोका चाहिँ गुम्स्याएर राखिरहेका थिए, होइन। बल्ल सामाजिक सञ्जाल बन्द गरिदियो सरकारले, अनि नियो पायो क्या उनीहरूले चाहिँ, के खोज्छस् कानो आँखो भन्ने जस्तै भयो जुन अहिले जेनजी पुस्तालाई। अन्त जेनजी पुस्ताले चाहिँ प्रदर्शन गर्ने क्रममा आन्दोलन गर्ने क्रममा लगभग लगभग अब 20-22 जनाको मृत्यु समेत भएको थियो। त्यो चाहिँ भनेको एकदम दुःखद कुरा, दुःखद समाचार, दुःखद घटना हो, हैन? भने आज जुन युवाहरूको, जुन बच्चाहरूको मृत्यु भइसकेपछि आज पुनः फेरि भदौ 24 गते मङ्गलबारको दिन सम्पूर्ण देशको युवासहित अभिभावकहरूमा नि उर्ले। मैले देखिरहेको थिएँ, हैन? गाईघाटमा हिजो एकदम थोरै थियो। ल, आज हेर्नुहोस् त, गाईघाटको जनसागर कति छ। यति धेरै गाईघाटमा पनि जनसागर उर्लेको थियो कि आजको दिनमा चाहिँ हिजोको जुन घटनाले गर्दाखेरि सम्पूर्ण युवाहरूलाई, आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई रगत तातिएर आयो। मलाई पनि एकदम रगत तातिएर आएको थियो। आज मैले त दिनैभरि यहीँ बसेर, घरमै बसेर, कतै पनि नगई दिनैभरि लाइभ हेरेँ, मलाई पनि एकदम रगत तातिएर आइरहेको थियो। अनि अर्को कुरा, हिजो मात्रै त पूर्वतिर, इलामतिर हो या झापातिर कहाँनिर हो, घरतिर बसिरहेको ठाउँमा पनि पुलिसहरूको ज्यादती के, पुलिसहरूको त के भन्ने होइन, ती ठुलाबडाहरूको त्यो झोलेहरूले पुरा ढुङ्गा हानिदिएको ड्याङ ड्याङ। त्यति मात्र नभएर काठमाडौँमा हिजो हस्पिटलमा चाहिँ बिरामीलाई उपचार गरिरहेको क्रममा चाहिँ त्यहाँनिर गएर गोली हान्ने, अश्रु ग्यास हान्ने त्यस्ता अराजकता गरेका थिए। र धेरै उम्लियो भने, जेसुकै पनि धेरै उम्लियो भने पोखिन्छ भनेर भन्दै वास्तवमै आज पोखिएको छ। आजको दिन, आज भदौ 24 गते मङ्गलबारको दिन आज हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बाध्यतावश राजीनामा दिनु पर्यो के। र राजीनामा दिएर चाहिँ गइसकेका छन् हाम्रो ती केपी बा। कतिपयहरू साथीहरूले भनेको सुनेको थिएँ, अथवा हाम्रो बालेन शाहले कि या कसले भन्दै थिए, जुन बाउ, के अरे, छोराछोरी नभए कसरी बा भनेर भन्दै थिए, त्यस्तै नै अब उसको छोराछोरी होस् न केही होस्, उसलाई के छ त, अर्काको छोराछोरीलाई ट्याङ्की ड्याङ मार्न केही उसलाई चाहिँ कुनै दुई मत छैन कि, त्यही भएर मारिदिए। र आज त्यसकै परिणाम भोग्नका लागि र आज चाहिँ उसले चाहिँ त्यसकै परिणाम भोगिसकेका छन्। लगभग लगभग 3 बजेतिर उसले राजीनामा दिइसकेका छन्। अब आज अहिलेदेखि नै अब कसले नेतृत्व गर्ने भन्ने कुरा एकदम चलिरहेको छ। अब कसले नेतृत्व चयन गर्छ, मान्छे, सक्षम मान्छे आओस् भन्ने हाम्रो कामना छ, हैन?
Yograi 9 Vlog.
ल, अबको नेतृत्व चाहिँ कसले गर्ने भन्ने हामीले चाहिँ एकदम कौतूहलता जागेको छ, दुविधामा छौँ हामी अहिले। अब हामी आमा बुवा बिनाको अभिभावक जस्तै भएको थियौँ, त्यस्तै अब अभिभावक राखेर पनि हामीले चाहिँ नहुने, होइन? त्यसरी अभिभावकलाई चाहिँ सम्पूर्ण जेन्जीहरूले चाहिँ, जेन्जी पुस्ताले चाहिँ उखेलेर फाल्न सफल भएका छन्। सम्पूर्ण जेन्जी पुस्तालाई म नमन गर्न चाहन्छु। तपाईँहरूको साहसप्रति म पनि एकदम खुसी छु, होइन? यही भन्न चाहन्छु। र अबको जुन नेतृत्व गर्ने हामीले चाहिँ एकदम हेर्न बाँकी छ, कस्तो आउँछ, के आउँछ भन्ने कुरा हामीलाई एकदम कौतूहलता लागिरहेको छ। अब एकदम राम्रो आओस्, नेतृत्व गर्न सक्ने, सबैको मर्म बुझ्न सक्ने चाहिँ हाम्रो अभिभावक आओस्, हामी यही भन्न चाहन्छौँ र हामी यही शुभकामना दिन चाहन्छौँ। अब म धेरै बोलिनँ। अब यति भन्दै आजको भिडियो चाहिँ म यतैतिर रोक्ने कोसिस गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अहिले आएर एकदम के भन्ने भन्दाखेरि दुःखको पनि र सुखको पनि दुवै दुःखी र सुखको क्षणमा छौँ। अब यस्तै हो, अब भोलिका दिनहरूमा हामीले हेर्न बाँकी छ, तपाईँ हामी हेर्दै जानेछौँ भन्दै आजको भिडियो चाहिँ यतै मैले थन्क्याउने कोसिस गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि भिडियो विशेष आज कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि भिडियो मन परे लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस् भन्दै हामी फेरि अर्को भिडियो भेट्नेछौँ।